You can go there. आराखा चाहिँ खानु पर्यो, आराखा फेरि आराखा भन्यो भने साथीहरू रिसाउँछ होला। ए होइन, उठाङ हामी यसमै खान्छौँ है त साथीहरू। फेरि यो है, फेरि यो इसी पिरियड भन्छ यसलाई। ओ मेरो भाइ खाने होइन,
खाइदेऊ न त, के भएको छ त? ढोकामा बस्यो हातमा
यता पनि देऊ है हाम्रो चेलीलाई। ए
यो कता लानु हौ बाबा? लाइभ हो,
होइन, यो मेरो खोटाङ्गे ज्ञानु चाम्लिङमा आउँछ चेली।
खोटाङ्गे होइन इलामे हो।
हजुर इलामे हो, त्यही भएर खोटाङ्गे ज्ञानु चाम्लिङ चाहिँ तपाईँको युट्युबमा सट्ट सर्च गरेर हेरिहाल्नु ल, ज्ञानु चाम्लिङ आइहाल्छ।
तपाईँको युट्युब त मैले लाइभ मात्रै हेरेको छु।
होइन युट्युबमा खासै त्यति चलाउनु, तर एउटा पछि होइन सम्झनाको लागि रहँदो रहेछ कि, त्यो भएर खास चाहिँ
ए युट्युब पनि कतिवटा बनाएर राख्दा त्यो
अप्ठ्यारो भयो साह्रै। ओ ल मित्रहरू, हामी यसरी काम गर्दैछौँ।
ल ल, हाम्रो आदरणीय दाजु खतरा दाजु एउटा देशको लागि होनहार दाजु हुनुहुन्छ, खतरनाक श्रमदाता हुनुहुन्छ, एकदमै काम गरिराख्नु भएको छ हाम्रो दाजुले देशको लागि, विकासको लागि।
You can go.
आराम हुन्छ। हो सबसे गाह्रो काम भनेको सिमेन्ट र ढुङ्गाकै हो क्या। गोठ पनि छ सहमति नै सबभन्दा ठुलो कुरो मेरो लागि चाहिँ, सहभागी र सहमति। दाजु ए दाजु के सिधा हेर्नु सकिँदैन? हान्ने पर्छ, त्यत्रो हेर्नुपर्छ। यो यसरी सिमेन्ट पस्छ नि, अनि पोल्दो छ क्या। किन भेज पाएको छैन हौ? ओहो भेज तर अहिले आइपुगेको छैन। मेरो भाइले पनि पाएको थियो, तिमीले पनि पाएको थियो भेज। हामी त जाने अनि कोकाको पाइपदेखि अन्त त्यत्रो है। हो हो एकदम एकदम। अब यसलाई देवजी, देव सर तलै आउनुहोस् है। हस्
घरको सामान सर बोक्नु भयो अरे त है।
ल हजुर। अर्को
जुरुक्कै जुरुक्कै त
मेरो जिउलाई बोकेर तल लगाएर राखिराख्नुपर्ने छ आज। अब भोलि र पर्सि काम गरिसकेपछि मात्रै उहाँलाई।
माथि लिएर राख्नुपर्ने।
तर उहाँ फेरि स्टिल काम गरिराख्नु भएको छ नि फेरि।
अनि अब अहिले चाहिँ
पहिलाको पुर्खाहरू जस्तो के अरे स्ट्याचु भयो,
बस हो।
बस के अरे बैशाख जति बनाउँथ्यो नि त पहिला चाहिँ।
यो त नयाँ इतिहास भयो होइन दाजु?
नयाँ इतिहास, यो नयाँ प्रविधिको जमाना।
कति केजी जति लाग्यो सर तपाईँ?
हजुर
वेट वेट,
कति केजी जति लाग्यो?
यो 30 माथि छ।
ल अब भित्र अट्दैन दाजु। ल चाहिँ यो चाहिँ हामी भित्र राख्नेवालामा छौँ।
पऱ्यो साह्रै थाक्यो कि स्टार्ट भइसक्यो।
ए मैले त स्टार्ट गरिसकेँ त। हजुर।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो है यहाँदेखि। किनभने बिहानदेखि अलिक थाक्यो नि त।
कुम्ची टेप कता राखेँ मैले?
इन्ची टेप त्यहाँ छ
एउटा मलाई उयो काटिदिनु नि।
अलिकति हाम्रो जन कम्ती भयो गाँठे। त्यतिखेर 20-25 जना भएको गाँठे
होइन, सकिगयो सर यो नाथे होइन, अब सकिगयो नि यो त।
बेलुकासम्म भएन। अनि अस्मिता कता गयो फेरि?
त्यो चाहिँ के त्यो माथिको लेभल चाहिँ के हो? त्यो चाहिँ त्यति जान्छ?
होइन, त्यो त बिग्रेको
भाइ लु तेरो टिप हान्नु नि झ्यामझुम हानिहाल्नु, मलाई यो मेजर गरेर कामै छैन। यो के स्लोप छ कि जिरो लेभल हो यसको?
यताबाट अलि
रेडी छ बनाउनुलाई? कति 10 इन्च छ भाइ?
यहाँ होइन नि
कति 8? हजुर
7 6 होला हौ।
6 7
घरमा नि यति बाक्लो ढलाइ हुँदैन।
हो।
होइन, उहाँहरूको यन्त्रले नापिसक्नु
ल हेर्नुहोस् मित्रहरू, बिहान हामीले खरखरै पाखालाई फुत्याएको मात्रै थियौँ, यतिखेर तपाईँ चाहिँ नि यो यस्तो खालको सोलिङ छ भनेपछि एकछिनपछि फेरि तपाईँको यो खालको चिटिक्क ब्याउली भइहाल्छ। लागेको मेरो बहिनी कतिखेर हेर्नु पाइन्छ हामी बोलेको? हस्।
लिएर आएछ केटीले।
ओ खतरा छ नि हाम्रो लीला बहिनी त, ललिता बहिनी त।
यता हेर न, अलिक पारा
ए अलिक ड्राइभर गर्नु हाम्रो ललिता बहिनी खतरा छ
ए अझै
होइन? ठिक छ है, र पनि खतरा नि,
खतरा हो मान्छे, खतरा हो। उज्यालो अनुहार
खन्याउनु पर्छ मेरो बहिनी उसले अहिले पाक्कै।
म हाल्दै गर्छु नि
ए हुन्छ हुन्छ।
एक्लैले सक्नु।
अब हाम्रो सिमेन्ट कति रह्यो? वर्ष सिमेन्ट छ, सिमेन्टै छैन नि त।
पर त सकियो।
भोलिको लागि के छ अब?
होइन ऊ यो हान्नु पऱ्यो नि अब सिमेन्ट खोजेर।
यसलाई म्यासेज बेलुका लाउनु नलाउनु तपाईँहरूले के गर्नु?
ए बेलुका म्यासेज होइन, अहिले बेलुका अनि थाहा भइहाल्छ सर। यो पहिला ढलान गरिसकौँ कि, यो ढलान गरिसकेपछि तपाईँ चाहिँ थाहा हुन्छ।
मेन पावर पुरै चाहिने भएछ भने म्यासेज लाउनु नभए नलाइ
हुन्छ हुन्छ। खासै मेन पावर चाहियो भने मात्रै हो।
आधा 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 पुऱ्याइहाल्छ त। म तल ब्याङ्क जानु छ कि तपाईँहरू बिस्तारै मैले बिस्तारै गर्नुहोस् होइन।
ए हजुर हस् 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 हस्
अब यतिकै जानु पऱ्यो ब्याङ्क भने अहिले लिएर आएको छु,
हुन्छ। के म त अहिले पार्टी हो भने धरानमा यतै गइदिन्छु। के हुन्छ अनि तपाईँको?
दरबार परेर है।
ए कहाँ तपाईँको त श्रीमान ड्रेस लाउने होइन सर?
सबै लगाइसक्यो आएको
हो।
सर हजुर एकछिन बस्नुहुन्छ? ल ल
म एकछिन वेट गर्नुपर्ने
ल मित्रहरू, काम भनेको एकदमै कम्ती नै देखिन्छ, तर यो काम गर्नको लागि यो सामान जुटाउनको लागि कति के लाग्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई अब यो पनि जानकारी रहोस् भन्न चाहन्छु।
पल्लो छेउदेखि गर्दा ल्याउनुपर्छ होला। हामीलाई हाल्नु त साह्रो पर्छ।
यहाँ बिचमा हान्दै हान्दै ल्याउनुपर्छ कि यहाँ बिचमा छोड्नु नि एउटा
यो बिचदेखि बाँडफाँट गर्नुपर्छ, बिचमा थुपाऱ्यो उता त्यहाँदेखि बाँडफाँट गर्दा भइहाल्छ।
बिचमा छोडेर
जाउँ त अब।
अब जाउँ होला, एकताली लिएर जाउँ होला।
कता जानु?
मसला बनाउनु जानु।
ए ल जाउँ अब मसला बनाउनु।
तेरो जाने बेला हिँड्छ
चेलीहरूको त गाह्रै छ नि त श्रमदानमा, के अरे नानीहरूको सबै व्यवस्थापन मिलाउनु पर्ने हुन्छ बिचरा, अब गाह्रो
गाह्रो छ नि हौ।
घरको पनि गर्नु पर्यो।
छ। त्यही त,
के गर्नु?
धन्न बुझ्ने के अरे ज्वाइँहरू म जस्तै सबै छ र। दिपक कहाँ हरायो? 30 मिनटमा त समाइहाल्छ नि त्यहाँदेखि।
यो हामीले नि बलप लगाएर ट्याङ्कीमा हान्दा हुन्छ होला है।
मसला अब त बनाएको बनाइ फाइनल फिनिसिङ त आउँदैन नि फेरि।
यही बाट ल्याउँ।
अनि उनीहरूले टक्कै नेमप्लेट हाम्रो
त्यो पनि हुन्छ, यो उकालो जाने बाटो छ नि, उकालो जाने बाटो।
कन्सल्टेन्ट देशी पल्टन नै छ। अनि उनीहरू मजाले सुतेकै छ त्यो सल्लाहको घाँसले क्यामो गर्दैछ।
पुग्छ होला एकछिन, पुगेन भने फेरि ल्याउँला।
त्यहाँ त झन् केमा
ढुङ्गा नि सर।
लेभल यसो हेरिदिउँ है बाहिर।
सिमेन्ट पनि ल्याउनु पर्ने हो दिपेन सर।
हजुर, तपाईँको त्यहाँ खेर जान्छ।
त्यो हजुर, त्यो सिमेन्ट अहिलेको लागि आधी बोराले पुग्छ होला तल होइन यहाँनिर?
यहाँ
हजुर, भनेपछि बालुवा र गिटी पनि ल्याउनु पऱ्यो है।
हजुर, अब के के छ तपाईँको त्यो वेस्टमा जानु
हुन्छ हुन्छ,
होइन, यसलाई त गोरो गाडेपछि जाम गर्नु पर्दैन सर, माथिको बाँसको ढलाइले भइहाल्छ नि।
होइन, माथि त कम्ती मात्रै त्यहाँ पिटी मात्रै हुन्छ कि हावाले हल्लाएर फेरि।
कम्ती जाम गर्नु भने जाउँ हामी तल बरु लागौँ। सिमेन्ट र उ ल्याउँ, के अरे बालुवा चाहिँ ल्याउँ होला नि त। एक एक बोराले पुग्छ होला, दुई बोरा ए के अरे सरी अहिले त्यो अहिले जाम गर्नुको लागि चाहिँ
घरमा आउँछ आज
अहिले एक बोरा लिएर आउँदा
राम्रै भयो, ब्लक दिनु परेन,
यो मसिनो बोल्डर निकाल्दा हुँदैन सोलिङ गर्ने?
स्ट्यान्ड बाई मात्रै राख्नुको लागि
हुन्छ, अहिले पुगेन निकाल्दा हुन्छ नि यो पनि होइन, यो मसिनो मसिनो अहिले होइन बा पुगिहाल्छ कि।
निकालौँ न त है। गिटी त छ बलुवा ल्याउनु पर्यो होइन? पुग्दैन पुग्दैन।
सकेर।
गिटी यो त चलाउनु मिल्दैन होला कि यो
यो हिसाब चाहिँ गिटी हो।
सिमेन्ट त्यहाँदेखि खै हामी
यो फेरि यताको होला यो।
हजुर, तपाईँ यताको उब्रेकै हो।
यही गिटी चाहिँ अहिले यही लगाइदिउँ नि त, बालुवा चाहिँ ल्याउँ तलदेखि।
पुग्दैन यसले, फुत्नु पुग्दैन यसले।
हजुर ए होइन, ऊको लागिमा चाहिँ अहिले त जामको लागिमा सर।
तपाईँ हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त सिमेन्ट कहाँ
जामको लागि हजुर। ए हुन्छ, तल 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 हामी अब सिमेन्ट लिनु जाँदैछौँ।
छ हेर्नुहोस्।
सरी सर, सिमेन्ट लिनु जाँदैछौँ मित्रहरू हामी। ल
त्यही चाहिन्छ त।
श्रमदाता भएपछि है के अरे मिस्त्री पनि भइहालिन्छ होइन। ल हेर्नु
होइन नि, सबै हुने हो नि।
होइन, यो श्रमले धेरै कुरा सिकाएको,
धेरै कुरा सिकाएको छ हजुर। हो
एउटा सामाजिक
त्यो यस्तो यस्तो मेरो भाइ, यसलाई चाहिँ सबै तपाईँको यो खालको यो चुच्चो यो ठाडो खालको भएपछि तपाईँको यो चाहिँ दह्रो हुँदो रहेछ के।
बसायो। पक्रिहाल्छ,
अब यहाँभित्र माल पसेपछि चाहिँ यो ठाडो भएपछि चाहिँ तपाईँको चुच्चो।
चुचो उँधो पार्नु यसो देखाउनु
हाइट पनि पक्रिन्छ। नभए यस्तो सुक चाहियो भने त कति पाएन।
यो श्रमदानले गर्दाखेरि तपाईँ चाहिँ बोल्नु सिकाएको छ, तपाईँ चाहिँ फोटो खिच्नु सिकाएको छ होइन, धेरै कुरो।
हरेक चिजै कभर गरिहाल्यो। टिकटक भयो है, फेरि
नाच्नु सिकायो,
नाच्नु यत्तरी गर्नु सबै नि
नाच्नु भयो।
टिकटकवालाले पैसा कमाए।
है। अब लगभग लगभग हाम्रो श्रममा गुरु जन्मिसक्नु भएपछि जागिरै 50-60 जनाले पाउनु भएको छ यो एरियामा होइन। त्यो गल्फ कन्ट्रीमा तपाईँ जाने गएर 50-60 डिग्री घाममा काम गर्नु पर्थ्यो, त्यो काम चाहिँ यहीँ नै पाएको छ नि त होइन। अनि
यहीँ भयो भने खेती भए त काम पनि रोजगार पनि पायौँ, हामी सस्ता हुन पनि पायौँ।
ए हजुर सर। मित्रहरू भनौँ न, हामीले गरेको कामहरूमा यसरी काहीँ पनि तपाईँले झारहरू उम्रेको अथवा फोहोर मैला देख्नुहुन्छ भनेदेखि टिप्नु उखाल्नु कसैले भन्नु पर्दैन। यो देशको माटोले हामीलाई बोलाइरहेको छ। र यहाँ मेरो बहिनीलाई यहाँ अहिले भर्खरै बोलाएर उसले पनि देखेर नै यहाँ काम गर्दैछ र हामीले यहाँ यसरी टिप्दैछौँ मित्रहरू। यो यसरी जस्तो कि अब हामीले जहीँ पनि श्रमदान गरेर हामीले संरचना बनाएको छौँ, त्यो मात्रै नभएर यो देशले भनौँ यो देशभित्र चाहिँ जहीँ पनि हामीले फोहोर मैला र झार देखिन्छ भने यसरी हामीले टिप्नुपर्छ भन्ने मान्यता।
यहाँ माथि झार उम्रेको छ दाजु। म त धेरै अग्लो भएर होला खाल्डो खन्ने बेलामा
बहिनीले ढुङ्गा इँटाहरू बोकेर
तल खराउ लाउनुपर्छ होला हौ।
मुनिबाट।
यो चाहिँ अब तपाईँको जाने जहीँ पनि हामीले देखिन्छ भनेदेखि जस्तो कि हाम्रो राजु शाक्य सर यहाँ देखिराख्नु भएको छ, उहाँले तपाईँ जाने वाकिङ जाँदाखेरि यति धेरै काम गर्नुहुन्छ कि, यति धेरै काम गर्नुहुन्छ कि यो देशको लागि, यो देशले तपाईँ जाने खोजेको हामीलाई सबैलाई यस्तै व्यक्ति हो। तर कोही कोही चाहिँ हामी त्यहीँ फालिदिन्छौँ फेरि त्यस्ता व्यक्तिलाई चाहिँ खोइ के गरेको भन्नु।
यति
यति बेला झारू खालेको भन्दा नि मेरो खुट्टा तन्केको चाहिँ भाइरल हुन्छ होला भिडियो।
एक्सर्साइज भइदिइरहेको।
हजुर
यो फेरि यसो गरेर यहाँ हाल्यो भने फेरि उयो हुन्छ होइन?
हजुर
मर्दैन यो।
होइन भन्नाले उखालेर हाल्यो भने उयो हुँदैन।
कुहिनु के अरे मल चाहिँ हुने हो होइन, तर यो के अरे कुहिँदैन, कुहिँदैन।
सुक्छ।
हेलो अनि कस्तो बिहान बोलाएको त नि?
हामीले तल ढुङ्गा टिप्दै गरेको मैले देखाएको थिएँ भनेदेखि यहाँ काम सुरु भइसकेको छ भनेर तपाईँलाई म जानकारी पनि गराउँदछु। यो चाहिँ तपाईँ जाने प्राकृतिकलाई विनाश नगरिकन विकास, जस्तो कि हाम्रो प्राकृतिकले दिएको त सौन्दर्यता त त्यसै पनि छँदैछ हाम्रो नेपाल देशलाई। फेरि पनि तपाईँ जाने नेपाल देश बनाउनु लागि हाम्रो जो श्रम महागुरु हर्क साम्पाङजी आउनु भएको छ, उहाँलाई साथ दिनको लागि भारतीय भूपू, ब्रिटिस भूपू, सिङ्गापुर भूपू, नेपाल आर्मी भूपू र एपिएफ पुलिस लगायतका नेपालका जति पनि युवा शक्तिहरूदेखि लिएर मनका धनी श्रमका जति पनि हुनुहुन्छ सबैले यसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्न पनि म चाहन्छु। र यसरी हाम्रो काम भइसकेको छ मित्रहरू। ल ल ल मैले पनि अघि त्यही त्यो लास्टसम्मको सोलिङलाई चाहिँ मैले पनि भन्नु, त्यहाँ चाहिँ फुल रोपिन्छ नि त होइन त, यता कुनामा पनि होइन सर, यता पनि हजुर, यता
यहाँ चाहिँ फुल
यो छेउछेउमा चाहिँ फुल रहन्छ। ल हेर्नुहोस् मित्रहरू, ल
यहाँ चाहिँ होइन, यहाँ चाहिँ माथि।
भइसक्यो। ल आजदेखि अब तेरो पनि अलिक सफा हुने भयो। हुन्छ हुन्छ। कहाँ आउँदैछ? यसरी ए काम गर्ने ठाउँ के खोज्ने हो? आऊ सिमेन्ट खोज्नु, आऊ फुल मानिनुपर्छ नि। ल रमाइलो छ यहाँ यसरी देश विकासको लागि आफ्नै स्कुटी आफ्नै तेल होइन, होइन त सर?
हो।
के को भगवान् अन्त प्रचार गर्नु परेन, काम गरेको तिमीहरूको पनि सधैँको काम गरेको ल अबदेखि।